फर्सी नेटवर्क हेर्न कै लागी।
हे मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, हे अरू त सबै चेलीबेटी।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड बनायो।
हे सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, ए मेरी सालीलाई फकाउनु पर्दैन। लेडिज साथीहरूले चाहिँ हेलो नक्कले भेनाजु भनेरै बोलाउनुहुन्छ।
न्युज लेख्दाखेरि एकचोटि राम्ररी बुझेर लेखिदिनु होला, किनभने तपाईँको जय सरसँग केही नराम्रो सम्बन्ध छ, कसैको केही छ भने मलाई असर पर्ने गरेर नलेखिदिनु होला।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन अधिकारी र यति बेला हामी कुराकानी गर्न लागिराखेका छौँ। लोक तथा दोहोरी गायक, उहाँको पछिल्लो समय एउटा तिज गीत पनि आएको छ, नक्कले भेना 2 आएको छ। यो भनिरहँदाखेरि तपाईँले अनुमान पनि लगाइसक्नु भयो होला, कतिले कतिले अनुमान लगाउनु भएको छैन होला, चिन्नु भएको छैन होला। हामी कुराकानी गर्न लागिराखेका छौँ र तपाईँले देखिरह पनि राख्नु भएको छ। विशाल राईमाझी हुनुहुन्छ, लोक तथा दोहोरी गायक, उहाँको धेरै गीतहरू छन् र विशालजीसँगै अर्कै एक मोडल एवं नायिका एलिना राईमाझी पनि हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। अब क्रममा म ढिला नगरिकन उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। अब क्रममा उहाँहरूको सँगको कुराकानी तपाईँहरूको माझ हामी ढिला नगरिकन देखाउँछौँ र म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। यार दुवैजनालाई स्वागत छ फर्सी नेटवर्कमा।
Thank you so much. त्यसै गरी फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमा नमस्कार छ। म विशाल राईमाझी।
यहाँलाई पनि स्वागत छ।
Thank you. भयो।
कस्तो भइरहेछ अब, कसरी बितिरहेको छ यहाँबाट जाउँ?
हिजो आज चाहिँ अब तिज पनि नजिकिँदैछ होइन, अब यही तिज गीत निकाल्ने अनि यही गीतकै दौडधुपमै छु हिजो आज, यतैतिर व्यस्त छु।
तपाईँको चाहिँ कस्तो भइरहेछ अब? नायिका पनि हुनुहुँदो रहेछ, धुम थ्रीबाट डेब्यु गर्दै हुनुहुँदो रहेछ होइन, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेछ। अहिले तिजको माहौल पनि छ, तिजका कामहरू पनि गरिरहेको छु। तिज सँगसँगै भर्खर मैले मुभी सकाएँ, अब छिट्टै हजुरहरूमाझ आउँदैछ मुभी पनि।
गीत पनि आउँदैछ तपाईँहरूको फिल्मको पर्सि, मैले थाहा पाएँ अनुसार।
हजुर, हाम्रो मुभीको धुम थ्रीको एउटा गीत पर्सि सोमबार युट्युबमा आउँदैछ।
तपाईँ फिचरिङ हो?
हजुर,
गीत के गीत हो थाहा छ तपाईँलाई?
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो अनि जय सर र म हेलेछ नै गाउन्न।
तपाईँ चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न? त्यो गीत थोरै सुनाउनु न भने सुनाउन सक्नुहुन्छ सक्नुहुन्न?
के अरे
ठिक छ, गाउन
सँगै गाउँ न त।
होइन, गाउनु तपाईँलाई आउँछ भने आउँछ, सक्नुहुन्छ भने।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड बनायो, पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। यति आउन खासै त्यही पनि
अब गायक यता हुनुहुन्छ, गायकलाई गाउन नलाएर के मोडललाई गाउन लाग्यो होला भन्ने जस्तो लाग्छ होला।
होइन, मेरो आफ्नै दादा हो नि त, त्यही भएर यो गायक दाईको गुण बहिनीमा नि हल्का सरेछ।
त्यही त, त्यही भएर मैले तपाईँलाई गाउन लागेको। सुरुमै अब त्यो कुराकानी गरेको भए हामी उहाँको त सुनिहाल्छौँ।
हजुर,
विशालजी, अब तपाईँहरूले केही समय अगाडि सार्वजनिक पनि गर्नुभयो तपाईँले है गीत, कस्तो प्रतिक्रिया
हजुर, अस्ति भर्खरै हामीले सार्वजनिक गरेको छ, युट्युबमा पनि विमोचन गरेर म्युजिक खबरद्वारा अब विमोचन गरेर अनि युट्युबमा सार्वजनिक गरेको छ।
विमोचन गरेर।
पोहोरको तिजमा मैले नक्कले भेनाजु नामक गीत लिएर आएको थिएँ, अत्याधिक रुचाइदिनु भएको थियो। बिन्दवासिनीबाट फालेको टप वान पनि भएको थियो बिन्दवासिनी कम्पनीको। त्यसै गरी यसपालि मैले नक्कले भेनाजु 2 लिएर आएको थिएँ हाम्रो दर्शकको मागले गर्दाखेरि होइन। भर्खरै युट्युबमा सार्वजनिक भएको छ, अब एक दुई दिनमा टिभीमा पनि बज्दैछ। आजसम्म राम्रै भइरहेछ। जुन गीतमा हाम्रो जयकिशन बस्नेत सर, त्यसै गरी हाम्रो एलिना बहिनीको अभिनय डान्स रहेको छ भने त्यसमा स्वर चाहिँ मेरो, त्यसै गरी हरिमाया दिदी रायमाझी, त्यसै गरी विष्णु छोडाई, हाम्रो तिनजनाको रहेको छ। शिवन पोखरेलको डाइरेक्सन रहेको छ।
प्रतिक्रिया कस्तो आइरहेछ? युट्युबमा सार्वजनिक गरिसक्नु भएको रहेछ, कस्तो प्रतिक्रिया आइरहेछ?
प्रतिक्रिया जतिले हेर्नुभयो उहाँले चाहिँ एकदमै राम्रो, भोलिका दिनमा अझै प्रगति गर्दै जाऊ भन्ने कुरा भइरहेछ। तर युट्युब चाहिँ अलि थोरैले हेर्नु भएको छ भ्युज चाहिँ होइन। त्यो के भयो भने हामीले पहिला पनि एक दिन अगाडि अपलोड गरेको, त्यसमा चाहिँ नाम मिस्टेक भएछ होइन। नक्कले भेनाजु हुनपर्नेमा नक्कली भेना भएछ, अनि चर्तीकला नक्कली हुनपर्नेमा चर्तीकला नक्कली भएछ। त्यसरी मिस्टेक भएर हामीले रिअपलोड गरेका छौँ अस्ति। त्यसपछि बिस्तारै बिस्तारै युट्युबमा त बिस्तारै जाँदैछ, तर जतिले हेर्नु भएको छ उहाँले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि गीत सुनौँ त्यो गीत होइन, त्यो गीतपछि हामी अरू कुराकानी गरौँ।
ओके, मैले यति बेला थोरै सुनाउन चाहेँ।
मैले नि गाउँछु,
हे मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी, हे अरू त सबै चेलीबेटी, हे चौतारीको बर्को रुख दुई नाम्लीको फेरो, हे चौतारीको बर्को रुख दुई नाम्लीको फेरो, हे सोल्टिनीलाई देखेपछि मन बिग्रियो मेरो, हे चर्ती कला नक्कली जति हेऱ्यौ ती राम्ररी, हे चर्ती कला नक्कली जति हेऱ्यौ ती हाय चर्ती कला नक्कली जति हेऱ्यौ ती राम्ररी। ए thank you.
यसमा अभिनय चाहिँ कसले गर्नुभएको छ? एकजना उहाँले गर्नुभएको?
हाम्रो एलिना रायमाझी, त्यसै गरी हाम्रो जय किसान बस्नेत सर।
मैले र जय सरले गर्नु फर्स्ट टाइम,
ए अहिले भर्खर भनिसक्नु भएको छ,
हजुर, जय सरको भिडियो फर्स्ट टाइम पनि हो,
जय सरले फर्स्ट टाइम म म्युजिक भिडियो फर्स्ट टाइम गर्नुभएको।
पहिलोपटक गीतमा
हजुर।
पहिलोपटक उहाँले मुभीभन्दा बाहिरको गीतमा फर्स्ट टाइम नाच्नु भएको छ।
नाच्दै हुनुहुन्छ। अब उहाँ पनि धुमथ्रीमा आबद्ध हुनुभएको हिसाबले जय दाइले मान्नुभयो कि कसरी अफर गर्नुभयो तपाईँहरूले?
जय सरले अहिलेसम्म त्यस्तो गीतहरूमा खेल्नु भएको छैन। उहाँले भन्दै हुनुहुन्थ्यो म अहिलेसम्म गीतमा खेलेको छैन, मेरो साथीहरू कति डाइरेक्सनहरू छ, म खेलेँ भने मलाई फेरि तङ गर्छ कि मतलब अरू अरू गीतमा पनि खेल भन्छ भन्नुभएको थियो। अब बहिनी पनि नजिकको भयो मुभी खेलेको, अनि हामीसँग पनि राम्रो रिलेसन छ होइन। हामीले चाहिँ अलि धेरै प्रेसर गऱ्यौँ र दादे खेल्नुभयो। खेलिसकेपछि चाहिँ अब भने केही गर्नुपर्छ है, मलाई एकदम रमाइलो लाग्यो, यो गीत मन पर्यो, अब म राम्रो गीत आयो भने खेल्छु भन्ने पक्षमा हुनुहुन्छ अहिले चाहिँ।
तपाईँहरूसँगै आबद्ध फेरि हुनुहुन्छ भन्नुभएको।
हजुर एकदमै
अब एलिनाजी, ठ्याक्कै अब तपाईँ नायिका पनि मोडल पनि, लोकदोहोरीको चाहिँ मोडल होइन कि जस्तो लाग्यो नि तपाईँको हाउभाउ देखेर, तपाईँको बनावट देखेर होइन?
होइन, त्यस्तो मैले त्यस्तो स्याड सङ त खासै गर्दिनँ, तर लोकदोहोरी प्रायः जसो डान्सिङ भिडियो गर्छु अनि त्यस्तै आधुनिक गीत पनि धेरै गरेको छु। अहिले त अब मुभी पनि गरिहालेँ, मुभीमा नि त्यस्तो स्याड सङ छैन, सबै रोमान्टिकै सङ छ।
हुन त यो मैले सोचिदिइरहनु जरुरत थिएन। तपाईँले चाहिँ प्रायः अरूले नाकमा फुली लगाउनुहुन्छ, तपाईँले चाहिँ नाकमा के ठ्याक्कै के लगाउनु भएको?
बुलाकी
बुलाकी त अलिक ठुलो हुन्छ नि त, तर यो त
सानो बेला।
आजभोलि बजारमा पाउँछ क्या, ठुलो सानो जत्रो पनि किन्न पाउँछ।
विशालजी, ठ्याक्कै कति भयो तपाईँले यो गीत सङ्गीत क्षेत्रमा आबद्ध हुनुभएको?
हजुर, म गीत सङ्गीतमा लागेको अब पहिला दोहोरी कम्पिटिसन चाहिँ मैले धेरै गाउँथेँ। कम्पिटिसनमा चाहिँ लगभग 45-50वटा जिल्लामा हिँड्यौँ। मेरो दिदी हरिमाया राईमा, त्यसै गरी म गएर हिँड्थ्यौँ होइन, धेरै ठाउँमा गाइयो। अनि त्यो दोहोरी छोडेर ठ्याक्कै एल्बमहरू निकाल्न थालेको, यताउता दोहोरी साँझमा लागेको चाहिँ 2-3 वर्ष जति भयो।
तपाईँको जन्मस्थान
मेरो जन्मस्थान पहाडघर अर्घाखाँची, अहिले घर चाहिँ बुटोल, बसाइ चाहिँ काठमाडौँ।
ठ्याक्कै बसाइ काठमाडौँ हुन थालेको कति वर्ष भयो?
काठमाडौँ हुन थालेको 1 वर्ष भइसक्यो।
एक वर्ष है।
हजुर
एक वर्षभन्दा अगाडि पनि गीत सङ्गीत निकालिसक्नु भएको थियो, बजारमा ल्याइसक्नु भएको थियो। अहिले लगातार एक वर्ष पछाडि चाहिँ राजधानीमा बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ, गीत निकाल्दै हुनुहुन्छ यो।
हजुर, त्यहाँभन्दा पहिला पनि मैले गीत निकालेको थिएँ, बुटोलतिर थिएँ अनि पोखरा पनि बसेँ होइन। त्यति बेला पनि मेरो गीतहरू नरै बसे आमा, म परदेशी अनि अड्बिगारे खैनलेहरू आइरहेको थियो। तर ठ्याक्कै 1 वर्ष अगाडि मैले नक्कले भेनाजु लिएको थिएँ। त्यसपछि चाहिँ मलाई विशाल रायमाझी भनेर चिन्न थाल्नुभयो, त्यसैमा म खुसी छु। खास चिन्नेको चाहिँ नक्कले भेनाजुबाटै हो म।
अब एलिनाजी डेब्यु गर्नुभएको छ धुमथ्रीबाट, अब मोडलिङ पनि गर्नु हुँदो रहेछ, गर्नु पनि भएको छ, आधुनिक तथा लोकदोहोरी गीतहरूमा मोडलिङ गर्नु हुँदो रहेछ। ठ्याक्कै फिल्मबाट अफर चाहिँ कसले गर्नुभएको थियो, कसरी आएको थियो अफर तपाईँलाई?
जय सरहरूसँग मेरो फर्स्ट चिनजान हाम्रो सिरियल हँसाउँछ अनि सिरियल छ नि त, अनि त्यसमा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर मैले सिरियल बनाउँदैछु खेल्छु भनेर सोध्नु भएको थियो। अनि त्यस पछाडि म पनि त्यति बेला खाली खाली नै थिएँ, हुन्छ खेल्छु भनेर त एक भागदेखि म 40-45 भाग तक खेल्दा नि खेलेँ। त्यस पछाडि म हल्का बिजी हुँदै गएँ, म्युजिक भिडियोहरू धेरै पाउँदै गएँ। त्यही भएर हाम्रो सिरियल हँसाउँछ सिरियलको सुटिङ फेरि काठमाडौँ भ्यालीभन्दा बाहिर हुन्थ्यो, त्यही भएर म जान भ्याइनँ। त्यस पछाडि जय सरले नै मुभी गर्दैछु, मैले मुभीमा खेल्छु भन्नु थियो, अनि त्यहाँबाट हुन्छ गर्छु भनेर त्यस्तै गरेर गरेँ।
भनेपछि फिल्ममा तपाईँ जय दाईकै जोडी हुनुहुन्छ कि के हुनुहुन्छ?
त्यो
खुलाउनु जय दाईले नखुलाउनु भन्नुभएको होला भन्नु
त असोज 5 गते थाहा हुन्छ।
होइन, अलिकति खुलाउन मिल्ने अब कस्तो छ भूमिका तपाईँको?
यस्तो भूमिका त एउटा गाउँको टिपिकल एउटा गाउँतिरको केटी हुँ, दुईवटा हिरो एउटा हिरोनी हो। अब कसकी हुन्छ त्यो असोज 5।
भनेपछि तपाईँ एकजना हिरो नि, हिरो दुईजना भनेपछि एकजना जय दाई नै हो पक्कै पनि।
एकजना जय सर र पजल गिरी दुईजना हुनुहुन्छ। हजुर,
ठ्याक्कै तपाईँको भूमिका भनेर गाउँले भूमिका भन्नुभयो, त्यति भन्नुभयो, त्यहाँभन्दा अगाडि भन्नुभयो
त्यहाँभन्दा अगाडि मैले भन्दिनँ, दर्शकहरूले मलाई भन्नुहुन्छ। अब
होइन? अनि मैले तपाईँलाई ठ्याक्कै कसरी अहिले तपाईँले भनिसक्नु भएको छ, सेरीले हँसाउँछबाट चिनजान भएको थियो, अफर आएको थियो भन्नुभएको छ। त्योभन्दा अगाडि कति जति म्युजिक भिडियो गीतहरूमा चाहिँ आज अभिनय गर्नुभयो?
म्युजिक भिडियोहरू मैले धेरै गरेँ, यस्तै 70-80वटा गरेको छु म्युजिक भिडियो। पहिला पनि धेरै गरेको थिएँ, तर खासमा मलाई एलिना रायमाझी भनेर चिन्न थालेको त्यही पोहोरको मेरै आफ्नै दाइ दिदीले गाएको नक्कले भेनाजु गीतबाट हो। एकदम त्यो गीत गरिसकेपछि एकदम मलाई एकदम धेरैले मन पराइदिन थियो, धेरै अब इन्टरभ्यूदेखि लिएर गीतदेखि लिएर जताकतै बोलाउन थाल्न थियो मलाई। त्यस पछाडि धेरै आयो अफर, धेरै गीत गरेँ। अहिले भर्खर मात्र अब यही चर्तीकला नक्कले
नक्कले भिनाजु टु।
नक्कले भेनाजु हजुर
टी-सर्ट पनि त आएछ होइन तपाईँहरूले?
हजुर, हाम्रो विमोचनमा छापेको टी सर्ट
भर्खर गऱ्यौँ। अनि त्यहाँबाट त्यसमा त्यो गीत हाम्रो अहिले तक नदेखेको अनुहार, म्युजिक भिडियोमा नदेखेको अनुहार जय सरले गर्नुभएको छ। अनि धेरै धेरै thank you भन्न चाहन्छु जय सरलाई, किनभने फर्स्ट टाइम म्युजिक भिडियो गर्न आएको नि त अरू मान्छे अब सुस्त सुस्त माथि माथि जान्छन्, किनभने मुभी गरेको मान्छे म्युजिक भिडियोमा खेल्ने भनेको तल आएको, तर पनि हाम्रो बोली राखिदिएर गरिदिएकोमा धेरै धेरै धन्यवाद, thank you. किनभने हाम्रो मेरो घर परिवारसँग मेरो दाई दिदी सबैसँग नजिक हुनुहुन्छ सर, त्यही भएर नि गरिदिनु भयो।
अब तपाईँहरूको सुटिङ कहाँ भएको थियो? धुमथ्री?
हाम्रो यहीँ सोह्रखुट्टे सासा प्याटी प्यालेस।
धुमथ्री
ए धुमथुरी, सरी, मेरो गीत
तपाईँको गीत भनेको होइन,
धुमथ्री सिनहरू त प्रायः जसो काठमाडौँमै भयो, काठमाडौँ भ्यालीभित्रै भयो, तर गीत
भर भर भयो होइन यो सुटिङ कि के हो, अलि अगाडि नै भएको हो?
सुटिङ यस्तै 15-20 दिन भयो सकिएको। तर गीत एउटा उता यता सुकुटे बिच अनि मोडे भएको, एउटा गोसाईकुण्ड।
गोसाइकुण्डमा पनि भएको छ। अब तपाईँहरूको सुटिङ गरिरहँदाखेरि हुन तपाईँले भूमिकाको बारेमा खुलाउन चाहनु भएन धेरै विस्तृत रूपमा होइन, गाउँले भूमिका हो, दुईजना हिरो हुनुहुन्छ, प्रज्वलजी र जयकिशन दाई भन्नुभयो, अन्य भूमिका खुलाउनु भएन। अब सुटिङ गरिरहँदाखेरि रमाइलो हुन्छ नि त, रमाइलो यस्तो चाहिँ हामी कहिले बिर्सन्नौँ, यस्तो यस्तो रमाइलो भएको थियो। अब जयकिशन दाई भएपछि त आफैमा रमाइलो हुन्छ, त्यो सम्झाउन अलिकति।
होइन, सुटिङ गर्दा त अब कति बेलै पनि मलाई यस्तो के कति बेलै नि त्यो गाह्रो भएको फिल हुन्छ नि, त्यस्तो कहिले पनि भएन कि। मान्छेले भन्छन् नि, मैले धेरैको मुखबाट सुनेको छु, कतिले भन्छन् जय किसान शोभित बस्नेत, जय किसान बस्नेत शोभित बस्नेतसँग काम नगर भनेर नि भन्छन् मलाई होइन। तर मलाई सेरीले हँसाउँछ,
किन नभने भन्नुभएको रहेछ त्यस्तो चाहिँ, के कारण रहेछ?
मतलब अब खोइ नराम्रो सोच्दा होलान् मान्छेले, तर मलाई होइन जब शोभित सरलाई भेटेँ नि, सेरीले हँसाउँछ त शोभित सरले डाइरेक्सन गर्छन् त यस्तो यस्तो रमाइलो रे होइन, यस्तो हाँसी हाँसी काम गर्न पाइने उहाँहरूसँग, यस्तो के कति बेलै गाल पनि खाइनँ कि मैले, यस्तो सपोर्ट गर्ने, जब उहाँहरूलाई भेट्ने त्यहाँबाट बल्ल चिनेँ, अनि त्यहाँबाट एकदम मलाई उहाँहरूसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ, एकदम रमाइलो लाग्छ।
त्यो त भयो कि मैले सुटिङको दौरानमा रमाइलो क्षणहरू हुन्छ नि त, यस्तो यस्तो चाहिँ रमाइलो भएको थियो भन्ने कुरा, यादगार भएको थियो भन्ने कुरा छ कि छैन?
त्यस्तो यो मुभीमा पराए जसो म जता पनि रोएको रोइ गरेको छु, त्यही आँसु पुस्दा पुस्दा ठिक्क
हाँस्ने मौकै पाउनु भएन।
हाँस्ने मौका खासै पाइनँ मैले।
अब एलिनाजीसँग कुराकानी गरिरहँदाखेरि विशालजीलाई रिस पनि उठिरहेको होला, अब म यहाँ छु होइन, मसँग कुराकानी गर्नु भनेर आउनु भएको, एलिनाजीसँग बहिनीसँग मात्र
छैन,
अगाडिकोसँग कुरा नगर, उता उता पर परकोसँग कुरा गर।
कुराकानी भयो भन्ने कुरा तपाईँको मनमा लागिरहेको होला, तर म तपाईँतिर पनि आउन चाहिरहेको छु।
एकदमै।
अब तपाईँको लगभग 3 वर्ष भन्नुभयो होइन, अनि लाइभ दोहोरीहरूमा पनि हिँड्नुभयो भन्नुभयो।
लाइभ दोहोरी त मैले र दिदीले लगभग धेरै लाइभ दोहोरी जितेको पनि हो होइन। त्यो प्रमाणपत्र यति छ, खात लाएर राखेको छ, त्यो सजाउन पनि पाएको छैन। त्यसै गरी 70 सालमा यो हाम्रो लोकदोहोरी अवार्डमा पनि परेको, दिदी टप 1 भएको, म टप 5मा परेको थियो। हामीले दिदीलाई दिदीभाइको भोट गरेर दिदीलाई मात्रै भोट गरेको। त्यही यो लाइभ दोहोरी पनि धेरै हिँडेको हो। हजुर
अब गीत सङ्गीत गरिरहँदाखेरि अग्रजबाट हौसला होइन, अब कोही बेला हौसला पनि मिल्छ, कोही बेला अब हेप्ने खालको पनि हुन्छ कि।
हजुर हजुर
तपाईँको सवालमा चाहिँ हौसला भए पनि हौसला पनि हुनसक्छ र हेप्ने चेप्ने खालको पनि त्यो कुराहरू चाहिँ भएको छ कि भएको छैन?
हजुर। अब हेप्ने चेप्ने त सकेसम्म गर्नै खोज्छन् होइन, अब जहाँ पनि त्यस्तो हुन खोज्छ। तर मैले चाहिँ आफूभन्दा अग्रज दिदी हुनुहुन्छ, अनि दिदी पनि सिङ्गर भएको नाताले अनि फेरि ममा पनि अलिकति गाउन सक्ने क्षमता, अलिकति डान्स गर्न सक्ने क्षमता छ। मैले पनि हल्का डान्स सान्स गर्छु नि त, दुई तिनवटा म्युजिक भिडियोमा पनि गरेको छु।
हामीले नि गरेको छ मोडलिङ।
अनि त्यही भएर पनि मलाई सायद कसैले हेप्न पनि त्यति दबाउन पनि सक्नु भएन, म अगाडि नै भएँ।
त्यो कुरामा पनि म आउँदै थिएँ, तपाईँ मोडल पनि हुनुहुन्छ, मैले पनि हेरेको थिएँ होइन, सुहाएको पनि छ तपाईँलाई।
हजुर, हुलाकीलेउमा एउटा बुढो पनि भएको छु म होइन। त्यसै गरी पँधेरीको पानी हल्का त्यो पनि साथीहरूले ल तैँले पनि गर्नुपर्छ है यतिको नाच्ने मान्छेले भनेर साथीहरूको प्रेरणाले गरेको र भोलिका दिनमा म गर्ने छु, मलाई मन छ गर्न अझै।
अब तपाईँले त दोहोरी साँझ पनि उद्घाटन गर्नुभएछ होइन?
हजुर, दोहोरी साँझमा पनि मैले जब गर्छु।
होइन, उद्घाटन पनि गर्नुभएछ क्या मेरी भाषामा भनेको। मेरी भाषामा मैले तपाईँलाई देखेँ,
ए हजुर हजुर, हो, मेरी बासीमा पनि हाम्रो बल्छी सर त्यसै गरी राजु सरको इन्भाइट थियो, त्यसैले गएको थियौँ।
मैले त्यहाँको कुरा ल्याउनु लाग्यो तपाईँ।
धेरै साथीले हेर्नुभयो, रमाइलो छ, अझै प्रगति गर्नुपर्छ भन्ने सल्लाह सुझाव आएको थियो।
अब ठ्याक्कै तपाईँ सानोमा यस्तो खालको गीत सुन्थेँ, उहाँहरूको चाहिँ गीत सुन्थेँ, यस्तो खालको गीत सुनेर चाहिँ म हुर्किएको भन्ने याद छ कि छैन?
या त अब म पहाडमा हुर्किएको होइन, म अर्घाखाँचीमा हुर्किएको हुनाले जहिले हाम्रो घाँस दाउरा गर्न पनि घाँस दाउरा गर्दा गीतै हुन्थ्यो साथी होइन, आफू एक्लै भए पनि गीत गुनगुनाउँदै अनि या मोबाइलमा सुन्दै। अब धेरै जसो मैले हाम्रो कुलेन्द्र विश्वकर्मा दाईको म बहुत ठुलो फ्यान हो, उहाँको स्वर मनपर्छ मलाई अनि उहाँको गीतहरू धेरै गाउँथेँ मैले।
भनेपछि उहाँको गीतहरू सुनेर भर्खर भर्खरै भन्नाले 9-10 वर्ष अगाडिदेखि त हो नि कुलेन्द्र विश्वकर्माको।
हजुर एकदमै हजुर।
भनेपछि अग्रज कलाकारहरूको गीत चाहिँ कमै सुन्नुहुन्थ्यो कि के हो?
उहाँभन्दा अग्रज पनि सुन्थेँ मैले, नारायण रायमाझी दाजुहरूको, पुरुषोत्तम दाजुहरूको, रमेश विजी दाई अनि एक नारायण दाई, यहाँहरूको सिर्जना मैले बहुत सुन्छु, बहुत राम्रो लाग्छ।
अब अहिले चाहिँ सबैभन्दा मनपर्ने गायक गायिकाहरूमा तपाईँको सवालमा एउटा छान्नै पऱ्यो भने को पर्नुहुन्छ?
अब एउटा छान्नै पऱ्यो भने त अब जो हेऱ्यो त्यही राम्रो हुनुहुन्छ, कसलाई छान्ने, सबै उस्तै हुनुहुन्छ।
छान्नै पऱ्यो भन्ने भन्नु।
छान्नै पऱ्यो भने नारायण रायमाझी नै।
गायिका
गायिका पूर्णकला विशी। हजुर,
पूर्णकला विशीसँग पनि गाइसक्नु भएको छ कि भएको छैन?
पूर्णकला विशी दिदीसँग यस्तो बाहिर त गाइएछ कि कम्पिटिसन चाहिँ गाइएको छैन।
ठिक छ, अब हामी तपाईँको अर्को गीत सुनाउन, किनभने एउटा मात्र गीत भएको छ, गीत अब तपाईँको सुनेन भने अलिकति हुन्छ होइन।
नक्कली भेना
हजुर, यति बेला भने मैले त्यसो भए तिजको माहौल छ, तिजकै गीत सुनाउन चाहन्छु। पोहोर बहुत माया गरिदिनु भएको थियो, त्यसैको साथ सपोर्टले गर्दा अहिले यहाँ छु होइन, त्यही गीत सुनाउन चाहन्छु, नक्कले भेनाजु।
सिन्कीलाई पकाउनु पर्दैन
हे सिन्कीलाई पकाउनु पर्दैन, मेरी सालीलाई फकाउनु पर्दैन, ए मेरी सालीलाई फकाउनु पर्दैन। हे हलिदाईले खेतै जोते सैला फर्काई फर्काई, हलिदाईले खेतै जोते सैला फर्काई फर्काई, हजुरलाई भेट्न आए जुल्फी लर्काई लर्काई, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, ए नक्कले भेनाजु खै त मलाई जाले रुमाल। ए नक्कले भेनाजु चाहिँ केटीले।
केटीले नक्कले भेना चाहिँ खै त मलाई जानु मलाई
तपाईँको चाहिँ साली हुनुहुन्छ?
मेरो साली छैन, दाइको
बिहा नै भएको छैन
होइन भन्नाले दाइको पनि हुन्छ नि त।
सालीहरू त छ, दाइको सालीहरू छ, तर भेटघाट छैन, चिनजान छैन। तर यस्तो छ, मेरो सालीहरू नभए पनि मैले यो गीत निकालेपछि प्रायः चाहिँ मलाई फेसबुकमा बोलाउने लेडिज साथीहरूले चाहिँ हेलो नक्कले भेनाजु भनेरै बोलाउनुहुन्छ।
दाइको सालीले जुल्फी लर्काएर कसैलाई भेट्न जानुभएको छ कि छैन?
जुल्फी लर्काएर अब त्यस्तो डेटिङै भनेर त गइएको छैन, अरू साथीहरूलाई भेट्न चाहिँ गइन्छ।
होइन, डेटिङै जानुपर्छ भन्ने कुरा नि त छैन नि जुल्फी लर्काएर साथीभाइ।
साथीभाइहरूलाई भेट्न त म प्रायः टाइम हुँदाखेरि म साथीहरूलाई भेट्न जान्छु। हिजो चाहिँ अब यही तिजको माहौलले यताउता गीत सङ्गीत यताउता दौडधुप भएर त्यति साथीहरूलाई टाइम दिन पाएको छैन, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
ठिक छ, हामी अब कुराकानीको अन्त्यमा छौँ, अन्य अन्य कुरा बसाइमा पनि बसौँला, अन्य अन्य कुराकानी पनि गरौँला। अब जहाँ जाँदा तपाईँको अब तिजको त दुईवटा सुनिसक्यौँ, अन्य अब तपाईँको अन्य गीत छन् भने ठिकै छ, त्यो गीत गाउन सक्नुहुन्छ, नभए तपाईँलाई मनपर्ने कुनै एउटा सुनाउन।
हजुर, त्यसो भए मैले मेरै गीत गाउँछु, हुन्छ?
हुन्छ।
होला कि
यति बेला भने म त्यसै गरी मेरो हरिमाया दिदीको आवाजमा रहेको ओठ बिगारेको खैनीले गाउन चाहन्छु। हे सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, हे सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, बास माग्नेलाई दिलको ढोका खोलिदिउँ कि, हे ओठ बिगार्यो खैनीले लाउ कि नलाउ जुग जाने पिरती, लाम लाम भन्छिन् बुटोलकी बहिनीले, ए लाम कि नलाम जुग जाने पिरती, लाम लाम भन्छिन् बुटोलकी बहिनीले, ए लाम लाम भन्छिन् बुटोलकी बहिनीले। Thank you.
अब बहिनीलाई पनि माया लाउन मिल्छ, विशेष खालको माया होला नि त।
होइन, अब बहिनी होइन, त्यस्तो बहिनी होइन, सुरुमा त दाजु बहिनीबाटै सुरुवात हुन्छ।
सुरुमा दाजुबहिनीबाटै सुरुवात हुन्छ सबभन्दा,
यस्तो छ कि अब हाम्रो बिचमा चाहिँ अब बिचमा गीत सङ्गीत धेरै आए, अब धेरै गायक गायिका आउनुभयो, बहिनी भनेर गाउने चलन गयो होइन। तर पुरानो पुरानो हाम्रो अग्रज गायकहरूले त अब यो बहिनीको मिरमिरे आँखा भन्दै गाउनुहुन्थ्यो नि त, त्यसैलाई सम्झेर मैले चाहिँ अलिक पुरानो उसले सुरुवातमा त हामी बहिनीबाटै सुरु गरिन्छ नि होइन,
बहिनीबाटै सुरुवात हुन्छ, दाजुभाइबाटै सुरुवात हुन्छ।
त्यही हो।
अब कुराकानी अन्त्यमा छौँ भनिरहेको छु, मैले धेरै लम्ब्याउन चाहिनँ।
हजुर,
एलिनाजी, तपाईँलाई पनि साउन्ड राम्रै लागेको रहेछ, चुराबाट थाहा भयो।
साउन्ड लगाइरहेछ,
साउन्ड लागिरहेछ, धुमथ्री चाहिँ कति लागिरहेछ,
एकदम लगाइरहेछ। अब छिट्टै आउँदैछ, त्यही भएर पनि लगाइरहेछ।
कतिको एक्साइटेड हुनुहुन्छ पहिले फिल्म?
म धेरै नै छु, धेरै नै आशा गरेको छु। अब हेरौँ के हुन्छ, त्यो चाहिँ थाहा छैन के हुन्छ।
अब हामी कुराकानी गर्दैमा छौँ भनेको पनि धेरै भइसक्यो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ अब यति बेला हामीलाई हेरेर जति दर्शक बसिराख्नु भएको छ,
हजुर, जाँदा जाँदै के भन्न चाहन्छु भने मैले अहिले चर्तीकला नक्कले 2 लिएर आएको छु। एकदमै माया गरिदिनु होला, युट्युबमा हेरिदिनु होला, सेयर गरिदिनु होला। त्यसै गरी हाम्रो फर्सी नेटवर्कलाई एकदमै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि विशेष गरी हजुरलाई, त्यसै गरी हाम्रो क्यामेराम्यान दाजुलाई thank you भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ?
म अलि धेरै चाहिँ बोल्छु है, म मुभीकै बारेमा बोल्छु है त थोरै। म के भन्न चाहन्छु भने हाम्रो फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शक अनि त्यसै गरी सबैलाई जो के भन्न चाहन्छु भने हाम्रो यो मुभीमा दुईवटा गीत छ। हाम्रो पर्सि रिलिज हुने गीत तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड बनायो, त्यो हाम्रो यता सुकुटे बिच र यता मुडेमा सुटिङ भएको थियो। अर्को गीत हाम्रो गोसाईकुण्डमा भएको हेरिरहँ जस्तो लाग्छ। अहिले मैले धेरै देखिरहेको छु र देख्नभन्दा धेरै मैले सुनिरहेको छु, किनभने देख्नै पर्दैन, यताउतिबाट नै कुरा सुनिन्छ होइन। मैले त्यो गीत एडिट गर्दा सायद बाहिरको होला यो कुरा। गोसाईकुण्डको सिनै छैन, ऊ सुटिङै छैन, तर गोसाईकुण्ड गएर जयले र एलिनाले बिहा गरेर आयो भन्ने हाम्रो अहिले बजारमा व्यापक हल्ला छ। योभन्दा पहिला
चलचित्रभित्रको हल्ला थियो कि वास्तविक हल्ला हो यो?
चलचित्रभित्रको अब
चलचित्रभित्रको तर वास्तविक हल्ला भनेर हल्ला भएको हो कि के हो? मैले
त्यस्तो वास्तविक हल्ला भनेर बिहा गरेर आयो भने धेरै हल्ला भइरहेछ। मैले जय सरलाई भेट्नुभन्दा पहिला मैले धेरै म्युजिक भिडियोहरू गरेको छु होइन। त्यसमा प्रायः जसो मलाई शिवम पौडेल सरले सम्झिनुहुन्थ्यो। शिवम सरसँग पनि शिवम सरले सम्झिँदाखेरि त्यति बेला नि हल्ला आएको थियो शिवमको र एलिनाको लभ पऱ्यो भनेर होइन। मैले यो कुरा भन्न चाहन्छु कि अहिले चर्तीकला नक्कले शिवम सरले डाइरेक्सन गर्न छ, जय सर खेल्न छ भनेपछि मेरो दुइटामा कोसँग लभ पऱ्यो त होइन। म यो उ गर्न चाहन्छु कि किनभने प्लिज न्युज मेरो गुनासो हो, न्युज लेख्दाखेरि एकचोटि राम्ररी बुझेर लेखिदिनु होला, किनभने तपाईँको जय सरसँग केही नराम्रो सम्बन्ध छ, कसैको केही छ भने मलाई असर पर्ने गरेर नलेखिदिनु होला।
यो तपाईँको गुनासो हो, गुनासो हो कि?
मसँग केही नराम्रो कोही रिसाउनु भएको छ भने जय सरलाई नराम्रो हुने गरेर नलेखिदिनु होला, किनभने एउटालाई नराम्रो गर्दाखेरि दुइटैलाई नराम्रो पर्न सक्छ। त्यही भएर यो मेरो बिन्ती हो। त्यसै गरी अहिले भर्खर हाम्रो बजारमा आएको चर्तीकला नक्कले सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसै गरी हाम्रो भदौ 22 लाग्ने भनेको मुभी केही कारणले गर्दा, केही कारण विवश असोज 5 मा सरेछ। त्यसै गरी हाम्रो पर्सि सोमबार गीत पनि बजारमा आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। मैले फर्स्ट टाइम गरेको मुभी हो, त्यही भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई गीतको फिल्मको धेरै धेरै शुभकामना रहेको छ। अन्य अन्य गीतमा पनि हेर्न पाऊँ, अन्य अन्य बसाइमा पनि हामी बस्न पाऊँ होइन, कुराकानी गर्न पाऊँ। यहाँलाई यो समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।